ओइ भाइ रेस खेल्ने हो, ओइ रेस खेल्ने हो। यहाँ हाल्नु सक्नुहुन्छ। यस्तो दामी भ्यू आएको छ नि होइन। अब मेरो आँखाले चाहिँ खत्रै देखाएको छ। यहाँ यता हेर्दाखेरि म सहरमा बस्ने मान्छेलाई गाउँ रमाइलो, गाउँ बस्ने मान्छेलाई सहर रमाइलो। ल गाइज, फेरि हाम्रो चाहिँ भिडियो सुरु भइसकेको छ। नयाँ भिडियो, नयाँ blog, new day, let's rock भनेर चाहिँ हामी हिँडिसकेको छौँ। यहाँ लेट्स रकमा चाहिँ ठुलो रक चाहिँ यहाँ छ है, बिग रक। ढुङ्गा कत्रो कत्रो ढुङ्गा हो। तर यतातिर चाहिँ यता डाँडा डाँडा साइडतिर, माथितिर साइडतिर चाहिँ तपाईँहरूले खोज्नु जानुभयो भने चाहिँ ठुल्ठुलो ढुङ्गाहरू पनि पाइन्छ होइन। तर यता गहिरा गहिरातिर खोलातिर चाहिँ त्यति पाइँदैन। कतिपय खोलाको ढुङ्गाहरू त सकि पनि सक्यो क्या, घर बनाउने के बनाउने भनेर ट्र्याक्टरहरूले ओसारेर कता के बनाउने भनेर सकाइसक्यो क्या ढुङ्गाहरू पनि। त्यस्तो छ क्या हालत गाउँतिर, के भन्ने अब। त्यही भएर अब पालिकाहरूले उहरूले पनि कुन समयमा पाउने झिक्न पाउने, कुन समयमा नपाउने त्यस्तो रुलहरू लिएर आएको छ क्या। बिना मौसम जहिले पाए तहिले निकाल्यो भने पनि अब एकदम कारबाही गर्ने चाहिँ सिस्टमहरू लिएर आएको छन् क्या। यस्तो छ गाइज, मान्छेहरू सहरमा बस्ने मान्छेलाई गाउँ रमाइलो, गाउँ बस्ने मान्छेलाई सहर रमाइलो। एकले अर्कालाई, योले एउटाले यो कुरा पाएको छैन, अर्कोले अर्को कुरा पाउँदैन क्या। सबै ठाउँ सबै कुरा 32 लक्षणले युक्त चाहिँ गाह्रो छ होइन। पाउँदै पाउँदैन कसैले भन्ने त छैन, पाउँछ नि, तर सबै कुरा सबैले पाउँदैन भन्ने हो। यो बजारको सोरसरा मतलब हुन्छ नि त, हो हल्ला भिडभाड छोडेर गाउँ चाहिँ एकदम आनन्द छ है। यहाँ आउनु सक्नुहुन्छ। यस्तो दामी भ्यू आएको छ नि होइन। अब मेरो आँखाले चाहिँ खत्रै देखाएको छ, अब भिडियोमा कस्तो आएको छ म भन्न सक्दिनँ, के छ कस्तो छ भनेर चाहिँ। हामी यहाँ महेन्द्र झाडी आइपुगिसकेका छौँ। अटोवालाहरूले कमाएको छ पैसा, झ्यामका झ्याम लाएर के गर्नु। साथीहरू अगाडि गइसक्यो, आफ्नो बाइक कुद्दैन। 4 नम्बर गियर कुदाएको छु, यत्रो बल्ल गएको छु, के गर्नु। त्यही पनि भएको छैन। के हो दिदी त पुरै बाटोमा अब गाडी कुद्नु पनि मुढा ल्याएर होइन, अब बसौँ न त घर छेउमै छ मुढा, घर छेउमै छ मुढा ल्याएर यसो बसेर पर्खिदियो भने होइन, यो पनि सही आइडिया हो। किन अब रोडमै हो भने पनि होइन, भुइँमै बस्ने होइन, हल्का स्ट्यान्डर्ड त मेन्टेन गर्नु पऱ्यो नि। ओहो फेरि यहाँ दिदीहरूले के हो चराउनु लिएर अनि बेच्नु लिएर जानुभएको बाख्राको झुन्ड झुन्ड भन्नु आयो फेरि, के भन्नु, बाख्राको समूह यस्तो छ। हरिहरपुर गढी, यो चाहिँ यो हरिहरपुर गढी नै हो यो ठाउँ चाहिँ। अब सायद यो अन्तिम अन्तिम हरिहरपुर गढीको अन्तिम बाटै होला। गाडी आएको चाहिँ ठिकैमा सेट गर्नु पायो भने चाहिँ हल्का ठिक्क हुने रहेछ। आइसक्यो हामी। ओइ भाइ रेस खेल्ने हो, ओइ रेस खेल्ने हो। यस्ता बच्चाहरूले सक्दैन देख गाइज, जितिसक्यो हामीले। 110 हे भनेर हुन्छ हाम्रो, खतरा कुद्छ, 100को स्पिड जान्छ, तर मिटर छैन र मात्र, नत्र भने त खतरा अनि मेरो बाइक पनि। आमामा फेरि के भन्नु, यता गाईहरू हिँड्ने बाटो पनि यही हो, गाईले गोबर हानिहाल्छ बाटोमा। अझ यहाँ भन्दा नि म्याक्सिमम् त तराईतिर भेट्न पाइन्छ क्या। गाईहरू चिलमा बसिरहेको हुन्छ, बिच बाटोमा बस्दिने। यो बाटो चाहिँ मलाई लास्ट मनपर्छ क्या, I love it.
छ। यतिमा सेटल गर्न पायो भने चाहिँ दामी नै हुने रहेछ। यति भयो भने चाहिँ मलाई जति जहाँसम्म कुदाए पनि केही फरक नपर्ने रहेछ। के राखेर हल्का ह्यान्डल गर्नु होला भनेर सोचिरहेको छु। अहिले यसको नि म समाधान निकाल्छु एकछिनमा। अहिले चाहिँ म यत्तिकै जान्छु, के छैन। अगाडिको गाडीले पनि धुलो खुवाउने कोसिस गरिरहेको छ पुराको पुरा, तर तिमी गाडीलाई चाहिँ म छोडेर जान्छु भन्दा भन्दै अब के भन्नु, उल्कै खुवाएर धुलै टकटकाउनु पर्छ है क्या हो जिउमा त। यो पनि हेटौँडा जाने गाडी होला पक्कै पनि। आमामामा कालो कालो धुवा। ओके ओके, आमामामा हात निकाली निकाली भिडियो खिचेको है मान्छेहरूले यहाँ बसमा भिडियो खिच्ने क्रेज। बाटो राम्रो छ, खिच्नै पऱ्यो नि होइन, खिच्नै पऱ्यो नि, बाटो राम्रो भएपछि त। यो बाटो हेर्नुभयो भने पनि तपाईँलाई हुन्छ नि त, बाटो भने के रहेछ, हरियाली भने के रहेछ। अब कुन ठाउँ त कस्तो हुन्छ भने पिच रोड चाहिँ पिच रोडै पिच रोड हुन्छ, तर छैन के, के छैन भन्दाखेरि हरियाली हुँदैन क्या। जुन यो सुन्दरता छ नि वातावरण यो मौसमको, यहाँ फेरि लटरम्मै आँप फलाएर छ। यसपालि आँप राम्रोसँगले खान पाइएको छैन, अस्ति एकचोटि खाइएको थियो, नत्र भने यसपालि असार लागिसक्यो होइन, असारको नि आधी उधी भइसक्यो, आँप खाने वातावरण मिलेको छैन। अब भोलि घर जाँदैछु, भोलि घरमा खान पाइन्छ होला, पाइन्छ होला भनेर आशा गर्ने हो, रहने छ भने त यस्तै हो। बजारको आँप त अब के किनेर खानु हो र, घरको आँपको टेस्टै फरक हुन्छ लोकल आँपको। बजारको आँप त के भन्नु, कहिलेकाहीँ त गोबरै पर्छ भने गोबरै। आमामामा कस्तो हो स्ट्यान्ड पनि, बाइक त सुते खा त यस्तो छ। लगभग 8 बज्ने बेला भइसकेको छ, 1 घन्टाको यात्रा त लगभग लगभग हुने बेला भइसकेको छ हाम्रो। भइसकेको त छैन तर हुने बेला भइसकेको छ। कुलोकै यहाँ पानी ल्याउनुलाई आमामामा बिहान बिहानै पुरै धान रोप्ने मौसम चलिसकेको छ, बिहानको खेत जस्तो छ। अब दिउँसो हो कि न, अब दिउँसैभरि हो बिहानदेखि क्या। अब एकदम धेरै खेती हुने मान्छेहरूले त गर्छ नि त, बिहानदेखिकै हो नि। ल हामी यहाँ जुटपानी भन्ने ठाउँ पनि आइसकेका छौँ। मकै हेर्न सक्नुहुन्छ हरियाली। ओहो यस्तै यस्ता सानो सानो खोलाहरूले चाहिँ यस्तै गेगर सेगरहरू के केहरू लिएर आएर चाहिँ राखिदिन्छ क्या गाइस। यहाँ कत्रो कत्रो आमामा के के सामान बोकेर, अनि यस्तो सामान बोकेर चाहिँ अनि घुम्तीतिर भयो भने चाहिँ सक्यो। यहाँ यता हेर्दाखेरि मोमो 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 फेरि नेपालीको त फेभरेटै हो। होटलमा जाने हो, मेनु हेर्ने हो लास्टमा कि मोमो मगाउने कि चाउमिन मगाउने हो के। अरू अरू भनेको कहिलेकाहीँ खाने हो, रेगुलर भनौँ न एउटा खाजाको रूपमा चाहिँ मोमै हानिदिएर आउँछ क्या। होटलमा जाने हो, मोमो छैन चाउमिन छैन। गाउँतिरको पनि लगभग कन्डिसन त्यही हो क्या, गाउँतिर पनि हेलो मोमो छ चाउमिन छ त्यही हो। मोमो is the favourite भने जस्तै हो। नाम पनि के के हो के के भुत्रे अरे अब। ल 3वटा पाली भएको घर पनि रहेछ है यहाँनिर गाइस, तपाईँहरूले हेर्न सक्नुहुन्छ। के भन्छ यसलाई, बुर्जा टाइपको के, बुर्जा पनि होइन खै के भन्छ है, मलाई थाहा भएन। तपाईँहरूलाई थाहा छ भने भनिदिनु होला, मलाई चाहिँ अलिक थाहा भएन।
ल गाइज हामी एकैछिन यतातिर रोक्छौँ,